भारतले जुन जारी गरेको वक्तव्य भनौँ अथवा चाहिँ भारतको भनाइप्रति चाहिँ अब त्यसले कूटनैतिक रूपमा कस्तो अर्थ राख्छ र यहाँलाई चाहिँ के लागेको छ?
अब हेर्नुहोस्, नेपाल र भारतको सम्बन्ध त यो आफ्नो ठाउँमा अनुपम नै छ। हेर्नुहोस्, यसलाई म त अब आफ्नो शब्दमा मैले अलिकति बियोन्ड the protocol भन्ने गर्छु। हेर्नुहोस्, किनभनेदेखि नि अब त्यहाँ जुन सामान्य हिसाबको भन्दा हाम्रो चाहिँ अलिकति अब एक देशको अर्को देशसँगको जुन हाम्रो ऐतिहासिक, सांस्कृतिक, राजनैतिक, धार्मिक अब सम्बन्ध जसले गर्दाखेरि यो खुला सिमाना कहिले देखिन्थ्यो, त्यसको कुनै एउटा निर्णय पनि देखिन्न, यो आफ्नै खालको सम्बन्ध छ। यो परिवेशमा अब नेपाल चाहिँ एउटा खास गरेर प्रधानमन्त्री मोदीजीको नेबरहुड फर्स्ट पोलिसीमा नेपाल चाहिँ नियरेस्ट डेरेस्ट भनेर भन्ने, अनि नेपाली जनताले चाहिँ पटक पटक दुःख पाउनु पर्ने, अब त्यो कुरो भारतभित्र पनि अलिकति पाच्य छैन। हेर्नुहोस्, त्यसले गर्दा हामीले यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर अब नेपालसँगको सम्बन्ध बिग्रदाखेरि अब नेपाललाई त, नेपाली जनतालाई, नेपाललाई त दुःख होला, किन हामी सानो मुलुक छौँ हेर्नुहोस्, तर भारतलाई पनि त्यसबाट पटक्कै कुनै किसिमको सफलता, कुनै किसिमको त्यसबाट चाहिँ उनीहरूले एउटा उचाइ प्राप्त गर्ने भन्ने कुरा मैले देख्दिनँ। हेर्नुहोस्, चाहे अन्तर्राष्ट्रिय राजनीतिमा होस्, चाहे आफ्नो राष्ट्रिय राजनीतिमा। त्यसले गर्दाखेरि अब अलिकति हामी चाहिँ नि परिपक्व कुटनीति गरौँ, देशभित्र एउटा वातावरण अहिले संयोग राम्रो छ, बनेको छ, देशभित्र राम्रो वातावरण बनेको छ, परराष्ट्र नीतिलाई, सुरक्षा नीतिलाई अलिक परिचित गरेर एउटा सहमतिको वातावरण लिएर जाउँ, परराष्ट्र मन्त्रालयलाई बलियो बनाउँ र परिपक्व कुटनीति गरौँ भनेर मैले भन्दै आएको छु। त्यसो गर्यो भारत त बाध्य हुन्छ, किनभने नेपालसँग सम्बन्ध बिगारेर उसको एउटा हुँदो खालको एकमात्र नेपालसँगको यत्रो एउटा तपाईँको विरासतको सम्बन्धलाई बिगारेर ठुलो चाहिँ तपाईँको भन्नु सरकारमाथि पनि आक्षेप लाग्छ। हेर्नुहोस्, त्यो भारतभित्रैबाट लाग्छ, हामीले भन्नै पर्दैन। अब त्यसको लागि हामीले अलिकति संयमित अब परिपक्व कुटनीति हामीले देखाउनुपर्छ, त्यसको लागि विश्वासको वातावरण हुनै पर्दछ। हेर्नुहोस्, म्युचुअल ट्रस्ट पर्दछ। भेटेको बेलामा अब भारत र नेपालको विषयमा कुनै अब सम्बन्धमा चाहिँ दरार होइन, एकदम उचाइमा छ, अङ्कमाल गरेर हात मिलाएर हुने कुरा होइन, परिणामले चाहिँ देशले देख्नु पर्यो, जनताले देख्नु पर्यो। त्यो बारेमा चाहिँ अहिले खास गरी सीमा विवादको बारेमा पुरा रूपबाट एउटै सोच बनाएर सरकार चाहिँ एउटा सुधारेर अब संविधानमा अगाडि बढ्ने प्रक्रियामा छ।
ठिक छ सर, यी तपाईँले भनिरहनु भएको कुरा भनेको समग्र रूपमा नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयसँग सम्बन्धित रह्यो।
त्यसले गर्दाखेरि भारतले पनि दबाब परेको हुन्छ। यो
तर अहिले भारतले आफ्नो वक्तव्यमा जुन भरोसाको वातावरण बनाउनुपर्छ, समानताका आधारमा वार्ता हुनुपर्छ भनेर जुन शब्दावली प्रयोग गरेका छ, त्यसले कूटनैतिक वृत्तमा के अर्थ राख्छ?
अब हेर्नुहोस्, म ती अब कुटनीतिको सफल विद्यार्थी होइन, 2 वर्षमा गाह्रो बेलामा भारतमा काम गरेको अनुभवको आधारमा भन्दैछु। मैले तपाईँलाई भने नि त, भारत नेपालको सम्बन्ध अबलाई हामीले हेर्दाखेरि, विश्लेषण गर्दाखेरि अब कहिलेकाहीँ भन्छ नि, अब फेरि यो हुने भनेको छिमेकीको बिचमा तपाईँको हाम्रो मनमा तनाव हुन्छ, कहाँ हुन्छ, आफ्नै मनमा हुन्छ, आफ्नै परिवारमा हुन्छ, त्यसपछि गएर छिमेकीसँग होला। त्यस्तै हेर्नुहोस्, दुईटा देशको बिचमा अनेक किसिमका समस्या छन्। सीमा विवाद एउटा प्रमुख छ भने व्यापार घाटाका समस्या छन्, होइन, जस्तो हाम्रो पानीको प्रबन्धनका समस्या छन्, हाम्रो चाहिँ पावर ट्रेडका कुराहरू छन्, उनीहरूसँगको हाम्रो धेरै सम्बन्ध छ। हेर्नुहोस्, त्यसमा के भनेदेखि हामीले चाहिँ पूर्ण तयारीका साथमा सप्रमाण यस्ता कुराहरूलाई प्राथमिकतामा निरन्तरतामा लाने हाम्रो काम हो। तर त्यो भनेको हामीले अलिक अत्यन्त संयमित र एउटा परिपक्व कुटनीति, त्यसको चाहिँ जुन अहिले उनीहरूले एउटा शालीनता वातावरण भनेका छन् नि, अब त्यो म्युचुअल ट्रस्टको कुरा हो, विश्वासको कुरा हो, त्यो भनेको चाहिँ व्यवहारमा हामीले देखाउने कुरा हो। र अहिले चाहिँ भन्नु भारतको अब कोर्टमा बल छ भन्नु म चाहिँ, किनभने हामीले त पटक पटक भारतसँग चाहिँ संवादको लागि सुन्दै गएका छौँ, नक्सा निकाल्दा पनि अनुरोध गऱ्यौँ, सडक बनाउँदा पनि अनुरोध गऱ्यौँ। त्यसै त अलिकति पनि गुड गेस्चर नदेखाएर उताबाट रेस्पोन्ड नभएपछि चाहिँ आध्यात्मिक परिस्थितिको नेपालको यो कुरालाई चाहिँ भारतीय मित्रहरूले बुझ्नु पर्दछ र छिटोभन्दा छिटो एउटा गेस्चर देखाउने काम चाहिँ भारतको तर्फबाट हुनुपर्दछ। अब यो शब्दको भन्दा पनि एउटा व्यवहारमा त्यो देखाउनु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
अब जुन दुवै राष्ट्रका सम्मिलित प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन पनि भारतीय प्रधानमन्त्रीले समय नदिएका कारणले बुझाउन सकेको अवस्था छैन। त्यसै गरी जुन सचिव स्तरीय जुन वार्ता टोली निर्माण भएको थियो त्यसको पनि जुन समयमा बैठक हुनुपर्ने हो अथवा वार्ता हुनुपर्ने हो त्यो ढङ्गबाट चल्न सकेको थिएन। त्यसमा पनि भारतकै दोष छ भनेर कतिपय कूटनीतिज्ञहरूले भन्छन्। अब यावत परिस्थितिमा भारत वार्ता बस्नका लागि तयार भइसकेको हो भन्ने बुझ्न सकिन्छ वा यो पनि चाल खेल्ने रणनीति हो भनेर बुझ्ने यसलाई?
अहिले हेर्नुहोस्, अब सफलता विफलतामा एक पक्षको मात्रै भूमिका हो। हेर्नुहोस्, हामीले गाडी बजाउनु पऱ्यो भने दुइटै हात चलाउनु पऱ्यो। त्यसकारण नेपालको त आफ्ना किसिमको हाम्रा भन्नु समयका आफ्ना परिवेश थियो, नेपालमा अस्थिरता थियो समय समयमा, होइन। अब व्यवस्था परिवर्तन, सरकार परिवर्तन, त्यसैमा हामी चाहिँ धेरै अब अल्मल्यौँ। अहिले बल्ल हामी एउटा स्थिर सरकार छ, यो बारेमा अहिले बात छ। त भारतसँग नेपालले र नेपालसँग भारतले पनि आफ्ना चाहिँ प्राथमिक एजेन्डाहरू के के हुन् भन्ने कुराको तयारीका साथमा अब वार्ता गर्ने बेला, हल गर्ने बेला चाहिँ अहिले ठिक्क भएको छ। म त्यहाँ हुँदाखेरि पहिले दिल्लीमा भएको बेलामा नाकाबन्दीको बेलामा अलिकति गाह्रो, किनभने त्यो बेलामा देशभित्रको राजनीतिक परिस्थिति एक थिएन। हाम्रै राजनीतिक मित्रहरू हाम्रो बसेर चाहिँ होइन यो त हामीले गरेको, भारतले होइन भन्नुहुन्थ्यो, त्यो पनि होइन हामीले गरेको होइन, यो त तपाईँहरूकै तर्फ प्रब्लम हो भन्थ्यो। अहिले त्यस्तो छैन। यो कुरालाई चाहिँ गाम्भीर्यताका साथमा भारतले पनि बुझ्नुपर्दछ र नेपालले पनि नि हेर्नुहोस् यसलाई के भनेदेखि जुन पटक पटक प्रश्न गर्नुभएको छ, अब यो चाहिँ कूटनीति भनेको एउटा अब मलाई लाग्दछ हामीले सिनेमा हेर्दाखेरि त्यो विभिन्न घटनाक्रम भएर बल्ल सिनेमा त्यो देखिन्छ नि, त्यस्ता अनेक किसिमका हेर्नुहोस् पर्दाभित्र पर्दा बाहिर अब दृश्यहरू चाहिँ परिकल्पना मञ्चन हुन्छन्, त्यसको तयारीमा नेपाल आउनु पर्दछ। परिपक्व कूटनीति भनेको चाहिँ अब खास गरेर परराष्ट्र मन्त्री प्रधानमन्त्रीले बोल्ने शब्द होइन भाषादेखि लिएर एउटा के भनेदेखि उनीहरूले बडा गम्भीरताका साथ हेर्छन् र अनिसम्म चाहिँ एउटा के चाहेको छ त भन्ने कुरा चाहिँ उनीहरूले पनि भन्छन् भने हामीले पनि भारतले के चाहेको छ भन्ने कुरा हामीले पनि बुझ्नु पर्यो। यी सब कुराहरू चाहिँ हेर्नुहोस्, हामीले कुनै पनि एउटा यो अहिलेको पनि भन्नु न, अहिलेको यो आजको समस्या होइन, समस्या हुँदा हुँदै पनि भारतको अगाडि सुस्ता र क्षेत्रको त अब प्रधानमन्त्रीको पालादेखि लिएर सम्पूर्ण प्रधानमन्त्रीको सम्पूर्ण हाम्रो चाहिँ उच्चस्तरीय हाम्रो चाहिँ भेटघाटमा द्विपक्षीय तपाईँको हाम्रो चाहिँ वक्तव्यहरूमा त्यो त अब भनेको कुरा हेर्नुहोस् सचिव स्तरबाट, तर सचिव स्तरको बैठकमा त्यो प्राथमिकतामा परेन, उनीहरूले त्यसलाई छलफल गर्न चाहे, हटाउन चाहे, किन उनीहरू त अब कब्जा गरेर बसेका छन्। समस्या त अहिले नेपालले गम्भीरता लिएको बेलामा यी सब कुरामा हामीले के भने भारतसँग तयारी चाहिँ अरू पनि जुन मैले समस्याका कुराहरू गरेँ, सीमा विवादको साथसाथै व्यापार घाटाका समस्या हाम्रो नेपालको के हो, भारतले के गरिदियो भने नेपाल छिटो समुद्र हुने, हाम्रो पावर ट्रेडका प्रब्लमहरू के के हुन्, हाम्रो पानीका प्रबन्धनका इस्युजहरू के के हुन्, जहाँ चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विपरीत चाहिँ मनपरी बाँधहरू स्वरूप बनाएर चाहिँ नेपालमा डुबान गर्ने, त्यसले गर्दा भारत हुन्छ। ठुलो बाढी आयो भने हामी भन्दा 10 गुणा बढी उनीहरूको नोक्सान हुन्छ। भोलि सुस्ताकै विवाद फेरि बदलिन्छ। हेर्नुहोस् त्यहाँ त के भनेदेखि नदी हाम्रो उनीहरूले गण्डक हामी नारायणी भन्छौँ, त्यहाँ नदीको चाहिँ एउटा सिमाना थियो, धेरै नदी चाहिँ यताउता भएको छ, त्यहाँ फिक्स बाउन्ड्री बनाउने कुराहरू छ, त्यो पनि क्षेत्रमा ठुलो विवाद आउँछ। यी सम्पूर्ण कुराहरूलाई हामीले के भनेदेखि एउटा समष्टि तयारी साथसँग चाहिँ एउटा वार्ताको तयारी गर्नुपर्दछ र भारतले अर्गेनाइ गर्नु हुँदैन। जस्तै भन्नु न तपाईँले इपिजी कुरा गर्नुभयो, इपिजी त दुवै प्रधानमन्त्रीहरूको सहमतिमा उच्चतम सहमतिमा बनाएको सहमतिको दस्तावेज हो, त्यो कुनै म्यान्डेटरी पनि होइन। खालि त्यसले एउटा रिकमेन्डेसन त बन्न सक्थ्यो अहिलेको समस्याको समाधानको लागि। त्यो प्रधानमन्त्री मोदीजीले छिटोभन्दा छिटो त्यो मात्रै बुझ्दै पनि अहिले जस्तै बन्दाबन्दीको बेलामा दिल्लीमा र काठमाडौँमा एकै टाइममा एकैचोटि बुझ्दाखेरि त एउटा गेस्चर हुन्थ्यो, एउटा चाहिँ त्यसले हुन्थ्यो। त्यसपछि गएर वार्ताको लागि पनि ल यसो नगरौँ, हाम्रो जस्तो सम्बन्ध भएको मुलुकमा पनि यो के भएको यसलाई बन्द गरौँ र हामी चाहिँ छिटोभन्दा छिटो वार्तामा बसौँ, आफ्नो आफ्नो प्रमाणहरू चाहिँ ल आफ्नो आफ्नो दूतावासमा मार्फत चाहिँ ल प्राप्त गरौँ भनेर भन्यो भने पनि त धेरै सहज हुन्थ्यो। यो भन्न त सक्नु चाहिँ अब हेर्नुहोस् नेपालको त अब अलिकति हामीले पनि यो चाहिँ रिभिजिट गर्नुपर्छ। भारतसँगको सम्बन्धमा कुनै समस्या छैन, उचाइमा छ भनेको चाहिँ यस्तो सम्बन्ध र यस्तो उचाइ पनि उचाइ हुन्छ र यसमा हामीले रिभिजिट गर्नै पर्छ। र भारतले पनि नेपालसँगको हुँदा खाँदाको सम्बन्ध बिगारेर उपलब्धि के भन्ने बारेमा सिरियसली हेर्नुहोस् ध्यान दिनुपर्दछ, होइन भनेदेखि हामीलाई भन्दा बढी नोक्सान उहाँहरूलाई हुन्छ।
हस् सर, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
मेरो धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भारतका लागि पूर्वराजदूत दीपकुमार उपाध्याय। उहाँसँग जुन भारतको विदेश मन्त्रालयले सार्वजनिक गरेको वक्तव्यले कूटनैतिक वृत्तमा के अर्थ राख्छ भन्ने विषयमा उहाँसँग कुराकानी गर्यौँ।